यो भन्ने यो।
हस्पिटल बसेको कारणले गर्दाखेरि निरन्तर भिडियो पोस्ट गर्न यस्तो भएको छ मेरो दुब्लेर। कसैको टाउको बत्ती बलेको छ। Hello everyone, welcome to the super vlog. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दा आज साथमा नयाँ भिडियो सुरु गर्दैछु र आजको भिडियो चाहिँ हस्पिटल बाहिरदेखि सुरु गर्न गइरहेको छु। हामीलाई हस्पिटलभित्रभित्र बस्दा बस्दा झ्याउ लागेर खालि निन्द्रा मात्रै लाग्ने है, दिनभर रातभरि दिनभरि हिँडेको हिँडेको गरेर निन्द्रा मात्रै लाग्ने कि। अनि त्यही भएर आज चाहिँ फ्रेस हुन जाम, घामै लागिराखे पनि भनेर हेर्न सक्नुहुन्छ। घाम कडा लागिरह कडा लागिरह। मम्मीहरू पनि भर्खरै भेटेर जानुभयो। मम्मीहरू जानुभएको चाहिँ भिडियो बनाएन किनकि मैले भिडियो सुरु गर्छु जस्तो लागेको थिएन। अब गरिहालौँ फेरि हिँड्ने हो भने त भनेर फेरि यसो गरिदिएको। हामी तिनजना जाँदैछौँ। बहिनी हेलो गर, हेलो गर भनेर पनि सिकाउनुपर्छ।
हेलो हेलो।
उहाँ चाहिँ मेरो सानीमा फोनमा कुरा गर्दै हिँडिराख्नु भएको छ। हामी चाहिँ माइन्ड फ्रेस गर्नको लागि यसो लाछा लुछुर गरेर हिँडिरहेको छौँ है। साथीहरू, हामीले चाहिँ अनि हस्पिटल बसेको कारणले गर्दाखेरि निरन्तर भिडियो पोस्ट गर्न पनि पाइरहेको छैन। हजुरहरूले सपोर्ट गरिदिनु होला। हजुरहरूको लाइक भिडियोमा लाइक कमेन्टहरू पनि गर्न पाइरहेको छैन मैले हस्पिटलमा बसेको कारणले गर्दाखेरि। प्लिज हजुरहरूले चाहिँ भन्न चाहन्छु। होइन त बहिनी?
Yes yes.
आयो हातै गल्यो यार। हस्पिटल बसेदेखि राम्रोसँग सुत्न नि पाएन, राम्रोसँग फ्रेस हुन पनि पाएन, कपाल पनि बोलेन जस्तै गरेर हिँडिरहेको छौँ। हामी त एकसाथ यसरी बेरेर हिँडेको छौँ। लिन्छ तपाईँको हातले देखाउनु त यसरी। हामी बजारमा पनि यसरी हिँडिरहेको छौँ। उता चाहिँ धेरै देखिरहेको त हामीले देखाएन कि त्यस्तो होइन कि हो त्यस्तो चाहिँ।
ए
आया हामी यसरी हिँडिरहेको छौँ साथीहरू। हामीलाई गाह्रो छ सबैजनाको टाउको, कसैको टाउको बत्ती बलेको छ,
हामी यसरी हिँड्दा
कसैको कपालको बत्ती बलेको छ, कसैको दाँतको बत्ती बलेको छ, के भन्ने होला। आया
यो भन्ने यो।
ल आया। हस्पिटल सेन्टरमा यो बजारै चाहिँ भन्न मिल्दैन। यो चाहिँ नजाने अङ्कल, हस्पिटल बस्दा बस्दा बोर लागेर हिँडिरहेको। नजाने भयो हामी फेरि अब हस्पिटलै घुमेर पुग्नुपर्छ, अहिले फेरि दबाई लिन जानुपर्छ। हजुर हिँडेर आउँदा आउँदा हामी चाहिँ यहाँ चौतारामा प्रतीक्षालयमा पुगेछौँ। अनि त्यही भएर यहाँ बसिरहेको छौँ। सानीमा कुरा गर्दै हुनुहुन्छ। बहिनी गर्नुभयो? तिमीलाई त गर्मी पनि भएको छैन होला?
भोलि शनिबार, पर्सि आइतबार, भोलि 3 गते, पर्सि
कसरी बोलिरहनु भएको छ?
खुल्ला छ
अँ भयो अङ्कल। ल फोटो फोटो फोटो, ल फोटो
ए जुस चेस यता माथिबाट चेस चेस।
फोटो खिचेको एकछिन। ल
फोर्छु।
हजुर। नाइ त्यो मलाई मनपर्ने निम्की।
दही खाने, दही बोक्ने।
दही
किन्नु न एउटा।
निम्की
खोइ त्यसको म त खाउँदैन।
मलाई त्यो केक पनि मन
पानी खानुहुन्छ दिदी?
साथीहरू हामी चाहिँ केक खाँदै, केक
यस्तोलाई केक भन्छ।
टपरी केक मिठो रहेछ आन्टी। यो तपाईँको त्यसले किनेको हलुवा
कस्तो दामी
हो। नखाने भन्दा भन्दा सानीमाले हलुवा किन्नु भएको छ। हलुवा कस्तो लाग्यो बहिनी तिमीलाई चाहिँ?
मिठो लागेन।
लागेन? बसिरहेका छौँ। खुट्टा दुखेर अहिले चाहिँ फेरि खुट्टा यस्तो चमकदार खुट्टा छ, के भन्नु
छिटो माझ्यो भने छिटो।
त्यो। अब अङ्कल आएपछि मात्रै ल हामीलाई भन्ने होइन ल। हिस्सेलाई चाहिँ नराम्रो क्यान्डी क्रस खेल्नु, डुप्लिकेट क्यान्डी क्रस खेलेर हैरान। ओरिजिनल खेले क्यान्डी क्रस, ओरिजिनल खेलेर मारिदिन्छु तँलाई म। हामी पुगेर रेस्ट गरिरहेछौँ, मान्छेहरू बसिराख्नु भएको छ। यस्तो गरेर हामी त ऊ माथि जानुपर्ने छ, माथि जान अल्छी लागेर बसिराखेका छौँ। अनि साथीहरू हजुरहरू सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ हस्पिटलमा बसेको भएर एकदमै दुब्लिसकेको छ, ज्यानहरू यस्तो भएको छ मेरो दुब्लेर, मै बिरामी जस्तो हुन चाहिँ अनि खबर सुनेका छौँ। सो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा thank you very much. See you next vlog. Bye bye everyone.